Hello guys, welcome back to my channel. आज धेरै दिनपछि चाहिँ म भ्लग गराउन स्टार्ट गर्दैछु। यो चाहिँ हाम्रो तिहार विशेष भ्लग हो। आज चाहिँ लक्ष्मी पूजा। लक्ष्मी पूजाको दिन चाहिँ म सुरुमा रङ्गोली बनाएर घर सिकारेँ। सबैको घरमा झिलिमिली देख्दा चाहिँ मन नै आनन्द आउने है।
नारायणं लक्ष्मीनारायणं भजे नारायणं नारायणं भजे नारायणं लक्ष्मीनारायणं भजे नारायणं नारायणं भजे नारायण।
हाम्रो घरमा चाहिँ पूजा स्टार्ट हुँदा चाहिँ सधैँ हाम्रो ज्येष्ठ नागरिक भन्नुपर्दा चाहिँ हाम्रै बुवा हुनुहुन्छ। त्यसैले स्टार्टिङमा बुवाले पूजा गर्नुहुन्छ, स्वस्तिक बनाउनु भयो, स्वस्तिकले पूजा गर्नुभयो, त्यसपछि दियोमा बत्ती बाल्नुभयो अनि बत्ती पूजा गर्नुभयो। बत्ती पूजा गरे पछाडि सबै भगवान्हरूलाई पूजा गर्नुभयो, त्यसपछि मम्मीले पूजा गर्नुभयो अनि दाजुले अनि दिदीले, त्यसपछि लास्टमा मैले पूजा गरेँ। त्यो सबै भिडियो चाहिँ म रेकर्ड गर्न भुलेछु।
वृन्दावनस्थितं नारायणं देववृन्दैरभीष्टितं नारायणं दिनकरमध्यगं नारायणं दिव्यकनकाम्बरधरं नारायणं नारायणं भजे नारायणं लक्ष्मीनारायण।
यिनी चाहिँ मेरो जेठो दिदीको छोरी। यिनी अहिलेसम्म बोलेकी छैनन्। कसैसँग केही उपाय छ भने प्लिज कमेन्ट बक्समा भनिदिनु होला है। पूजा सकिएसँगै हामी खानपिन गरेर यसो रमाइलो गर्न साथीभाइ सबै मिलेर तास खेल्न लाग्यौँ। अनि उनी चाहिँ मेरो फुपूको छोरी, सबै जित्ने पैसा खाने यिनै हुन्।
मुख त देखाउनुहुन्न कि तास खेलेको।
हेलो गाइज, आज तिहारको अघिल्लो दिन हो। हामी चाहिँ यहाँ यसरी टपरी बुन्दैछौँ। भोलि तिहार भाइटिका हो, त्यसको तयारी हुँदैछ। यी टपरी ल हेर्नुहोस्, टपरी हेर्नुहोस् बन्दैछ, स्टार्टिङ हुँदैछ। उहाँ हाम्री बटुवाकी साइली दिदी, साइली अन्टी, अन्टी हो खासमा त, तर भन्दा चाहिँ हामी दिदी नै भन्छौँ।
उता मेरो मम्मी जेठी, उहाँ साइली, उहाँ कान्छी।
यहाँ हुनुहुन्छ कान्छी,
माइली बुटौली हुनुहुन्छ।
माइली र कान्छो मामा चाहिँ बुटोलै हुनुहुन्छ। यहाँ चाहिँ जेठो मामा आउनु भएको छ।
यहाँ केटी यहाँ नै छन् बल्ल।
भोलिको तयारी हुँदैछ है त। सबैजना सोच्दै हुनुहुन्छ होला घरभित्र पनि किन मास्क लगाइरहेको छु भनेर। खासमा यति बेला चाहिँ मलाई रुगा लगाइरहेको थियो, त्यसैले घरमा कसैले रुगा खोकी नसरोस् भनेर मास्क लगाएर म सेफ्टी भएको थिएँ है। यहाँ चाहिँ मेरो साइलो आन्टीले कसरी टपरी बनाउने भनेर सिकाइरहनु भएको छ। This is my first time है।
यता टिप्पै पारियो भने उत्तानो हुन्छ। मैले यो भयो हेर्न, यत्तिकै यहीँ यसो गराएँ भने यी उत्तानो भयो। अलि धेरै खुम्च्याएर अलि यसो ल्याएँ।
उनीहरूले हेर्नुहोस् त मैले बनाएको टपरी कस्तो भयो, कमेन्ट बक्समा भनिदिनुहोस् है त। अब स्टार्ट भयो हाम्रो भाइटिकाको दिन। यति बेला म बिजी थिएँ रेडी हुनमा, त्यसै भिडियो चाहिँ सरोदिदीले रेकर्ड गर्नुभएको छ।
खासै गतिला रोटा होइनन्।
ए अहिले भयो त होइन, अब हुन्छ।
ठिकै ठिकै खाना है।
अलि आगो फुक्नु पर्यो।
यी यता पनि पुरै बिजी हुनुहुन्छ तिहारको तयारी।
यता यही मैले रोटी पकाउँदा
कसैको नुहाइ धुवाइ छ।
चुकाउनी पकाउने तयारी हुँदैछ।
चुकाउने हो कि अचार हो?
अचार चुकाउने
पनि पाक्दैछ अरे है।
अब पनि नबनेर रोटा
यता मेकअपतिर लाग्नुभयो। धन्नै मेकअप हो।
अब चाहिँ टिका लाउने तयारी हुन लागिसक्यो। हाम्रो सबै सामानहरू रेडी भइसक्यो, हामी पनि रेडी भएर आइसक्यौँ।
मामा पसन्त भिडियो।
अब जस्ट टिका लगाउने काम मात्र बाँकी छ। स्टार्टिङमा हामीले दाजुलाई टिका लगाइदिन लाग्यो। फर्स्टमा चाहिँ हामी जल लिएर फुल लिएर दाइलाई घुम्यौँ अनि त्यसपछि टिका लगाइदिन स्टार्ट गऱ्यौँ।
We were missing here our sister, Maili sister Kusu. धेरै धेरै मिस गरेको थियौँ यति बेला। यसपालि चाहिँ भए पनि अर्को वर्ष चाहिँ सँगै सबैजना रमाइलो मनाउनु पर्छ है दसैँ तिहार। एउटा साइडमा हामीले दाई र भाइलाई टिका लगाइँदै थियौँ, अर्को साइडमा चाहिँ मम्मीहरू आफू दिदीबहिनी मिलेर आफ्नो भाइलाई, मतलब हाम्रो मामालाई टिका लगाइँदै हुनुहुन्थ्यो। यस पछाडि हामीले दियो बालेर, बत्ती बालेर दाईको सबै ग्रहहरू नष्ट भउन्, सबै शत्रुहरू नष्ट भउन्, सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, चिरञ्जीवी हुनु, धेरै धन सम्पत्ति कमाउनु भन्ने आशिष दियौँ। अनि हामी ओखर फोड्न लाग्यौँ। दाजुभाइका सबै शत्रु नष्ट भउन्, सधैँ चिरञ्जीवी रहनु, आयु सधैँ लामो भइराखोस्, सधैँ राम्रो भइराखोस्, फलोस् फुलोस् भन्ने आशीर्वाद दिँदै सबैजनाले मिलेर ओखर फोड्यौँ।
दुइटै भाइ।
दुइटै भाइको
शत्रु जति पचत्तै पचत्तै भयो, पचत्तै भयो, शत्रु जति पचत्तै हो। लास्टमा हँसाउनु भयो। शत्रु जति पचत्तै भयो सुदीप दाइ।
दाइ भाइलाई टिकै लगाइदिइसकेपछि अब चाहिँ पालो हामी दिदीबहिनीहरूको। दाइले भन्दै हुनुहुन्छ, तिमी दिदीबहिनीले धेरै मेकअप गरेछौ भनेर। त्यस्तो त अलि होइन कि दाजु? टिका लगाइसके पछाडि चाहिँ अब माला लगाइदिने अनि गिफ्ट दिने अनि पैसा चाहिँ लिने कार्यक्रम स्टार्ट हुँदैछ है यहाँ। बाई the way, दाजु चाहिँ गन्दै हुनुहुन्छ पैसा है, कति दिने भन्दै।
ह्याप्पी तिहार बाबु, ह्याप्पी तिहार। ओ भिडियो छ बाबुको।
बाबु लियो, नमस्ते। ल ढाउ देऊ ल, सुख शान्ति होस्। सुख शान्ति होस्।
हाम्रो दाइलाई कहिल्यै रोग नलगाओस्, सधैँ भगवान् दाइ नै भइराखुन्। धेरै धेरै आशीर्वाद छ है मेरो दाजु, आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
सुशील ब्रो, कस्तो छ खाना?
एकदम अच्छा।
खुसी भएर त खानु भएको नि त।
अच्छा अच्छा छ, चुकाउनु नमिठो बनाइदिन्छ सरले।
के बेस?
स्पेसल छैन नि सर।
मामा, खानामा के छ? बेस छ? दाइ?
एकदम च्वास्सै मिठो।
च्वास्सै मिठो।
खानपिन सबै सकेपछि हाम्रो टिकटक फोटोसुट हुँदै थियो। ल हेर्नुहोस् है एकछिन केही रमाइलो पलहरू। सबैजनालाई धेरै धेरै धन्यवाद अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। सधैँ जसो यसै गरी नै तिहार दसैँ मनाउन पाइयोस्, सबै फ्यामिलीसँग यसरी नै रमाइलो गर्न पाइयोस्। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि मेरो भिडियोहरू सेयर गरिदिनु होला। धेरै धेरै माया दिनुहोला मेरो च्यानललाई। धेरै धेरै धन्यवाद अन्त्यसम्म हेरिदिनु भएकोमा। Bye bye, see you all.